मानव अधिकारको लागि महिला एकल महिला समूह कपिलवस्तुको आयोजनामा मौसमी तथा बेमौसमी तरकारी खेती तालिम सम्पन्न गरिएको छ। बाणगंगा नगरपालिकाको आर्थिक सहयोगमा सञ्चालित उक्त 7 दिने तालिमको सोमबार औपचारिक समापन गरिएको हो। नगरभित्रका एकल महिलाहरूका लागि सिप तथा क्षमता विकास अन्तर्गत प्रदान गरिएको उक्त तालिमका सहभागी कमला भट्टराई र कमला विकले तालिम निकै प्रभावकारी र उपयोगी भएको बताउनुभयो। साथै सोही कार्यक्रममा तालिममा सहभागी सम्पूर्णलाई विभिन्न प्रकारका बिउ समेत प्रदान गरिएको छ। कार्यक्रमका प्रमुख अतिथि बाणगंगा नगरपालिकाका उपप्रमुख रीता कुमारी चौधरीले स्थानीय सरकारले नागरिकको सिप विकास गरी स्वरोजगार र रोजगारको अवसरहरूको सृजना गर्ने कार्य गरिरहेको बताउनुभयो। उपप्रमुख चौधरीले हाम्रो देश कृषि प्रधान देश भएकाले अहिलेसम्म गरेको निर्वाहमुखी कृषिलाई छाडेर व्यावसायिक कृषि अँगाल्न आवश्यक रहेको बताउनुभयो। नगरपालिकाले आगामी दिनमा उत्पादनको आधारमा पनि अनुदान दिने योजना बनाएको बताउँदै कृषकहरूलाई विभिन्न अनुदान तथा सहुलियतका प्याकेजमा काम गरिरहेको बताउनुभयो। यस्तै सिद्धार्थ सामाजिक विकास केन्द्रका अध्यक्ष सूर्य कुमारी शाही, सिद्धार्थ बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष देवकला सुवेदी कमाल, निवर्तमान अध्यक्ष इन्दिरा भट्टराई लगायतले शुभकामना मन्तव्य राख्दै एकल महिलाको सहयोगका लागि संस्था र आफूहरू सदैव तयार रहेको बताउँदै तालिममा सिकेको कुराहरूलाई व्यवहारमा लागू गर्नुपर्नेमा जोड दिनुभयो। मानव अधिकारका लागि महिला एकल महिला समूह कपिलवस्तुका अध्यक्ष रूपा देवी राईले तालिम सफल पार्न सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद व्यक्त गर्दै आगामी दिनमा पनि समूहले यस्ता खालका तालिमहरू आयोजना गर्दै जाने बताउनुभयो। रूपादेवी राईको अध्यक्षता, कोषाध्यक्ष राधा बिलवासेको स्वागत मन्तव्य तथा सचिव शोभा आचार्यको सञ्चालनमा सम्पन्न कार्यक्रममा समूहका पदाधिकारी, सदस्य तथा प्रशिक्षार्थीहरूको उपस्थिति रहेको थियो।